अन्याय कसैमाथि हुन हुँदैन, तर समाजलाई थितिमा विधिमा त बाँध्नुपर्छ, कानुनको राज त हुनुपर्छ, कानुनी राज त चलाउनुपर्छ, कानुन न्यायपूर्ण हुनुपर्छ, अन्यायपूर्ण कानुन बनाउनु हुँदैन। अधिनायकवादमा अन्यायपूर्ण कानुन बनाएर अन्यायपूर्ण कानुनका भरमा संवैधानिक र कानुनी भन्दै थिचोमिचो गरेर चलाइन्छ। यस्ता संविधानहरू पनि हामीले देखेका हौँ, ती अन्तर्गत बनेका अन्यायी कानुन पनि देखेका हौँ, ती कानुनलाई टेकेर अन्यायपूर्ण अधिनायकवाद चलाएको पनि हामीले देखेका हौँ। डेमोक्रेसी त्यस विपरीत, न्यायपूर्ण संविधान, त्यसका आधारमा न्यायपूर्ण कानुन, त्यसको न्यायोचित विवेकसम्मत कार्यान्वयन, सकारात्मक कार्यान्वयन, नागरिक र नागरिकका हित एवं सुरक्षा सम्मान केन्द्रित कार्यान्वयन डेमोक्रेसी थियो। र डेमोक्रेसी राज्यले मात्रै मान्नुपर्ने होइन, डेमोक्रेसी राज्यको पनि जीवन पद्धति हुनुपर्दछ, समाजको पनि जीवन पद्धति हुनुपर्दछ, हरेक संस्था र व्यक्तिहरूको पनि जीवन पद्धति हुनुपर्दछ। डेमोक्रेसी भनेको, लोकतन्त्र भनेको परिपूर्ण लोकतन्त्र हुनुपर्दछ, पोलिटिकल फ्रिडम मात्रै होइन, सम्पूर्ण अधिकार। तसर्थ म के स्पष्ट पार्न चाहन्छु भने अहिलेको सरकारले कुनै पनि प्रकारको कसैमाथि अन्यायपूर्ण ढङ्गले आफ्ना हितलाई, आफ्नो सत्ता स्वार्थलाई, कुनै कुरालाई भन्नुहोस् केन्द्रमा राखेर कसैमाथि अन्याय अत्याचार गर्दै गर्दैन। यसमा प्रतिबद्धता सरकारको प्रमुखको हैसियतले म भन्न चाहन्छु। माओवादीले जनयुद्धका नाममा हिंसा फैलाइरहेका बेला, अन्धाधुन्द मान्छे मारिरहेका बेला, लुटिरहेका बेला, त्यस बेला चर्को प्रतिरोध गरेँ मैले। व्यक्तिगत तौरमा पनि मसँग सेना थिएन, मसँग प्रहरी थिएन, केही पनि थिएन, तर मैले चर्को विरोध गरेँ। त्यो खालि एउटा मोरल साहस मात्रै हो, सत्यप्रतिको मेरो निष्ठा मात्रै हो कि तपाईँहरू गलत गर्दै हुनुहुन्छ, यो बन्द गर्नुहोस् भन्ने कुरा मैले लगातार गरेँ, यो बेठिक हो भनेर। विरोध मात्रै गरिरहिनँ, मैले कसरी वार्ताद्वारा समाधान गर्नुपर्छ भनेर यो 58 साल भदौ 25 गतेको कान्तिपुरमा एउटा लेख लेखेको छु। सेना समायोजन पनि होस्, द्वन्द्व व्यवस्थापन होस्, उनीहरूलाई संसद सरकारमा कसरी सामेल गराउने यो पनि गरियोस्। पछि जे जे कुरा भए 63-64मा आएर जे जे कुरा भयो त्यो त मैले 58 सालमा भनेको थिएँ र मैले त्यो प्रयास पनि गरेँ वार्ताको, संवादको माध्यमबाट समस्या समाधान गरौँ, हिंसा भड्काएर हिंसा फैलाएर मान्छे मारेर हुँदैन। तर फेरि माओवादी हिंसालाई नरोक्ने हो भने त्यो त बेरोकटोक अगाडि बढ्दै जाने भयो, हिंसाको प्रवृत्ति र मनोबल बढ्दै जाने भयो, त्यसकारण रोक्न पनि पर्थ्यो। रोक्ने प्रयास राज्यको तर्फबाट भयो, जायज प्रयास हो, राज्य मूक दर्शक भएर बस्न सक्दैन थियो। यस काममा क्याप्टन रामेश्वर थापाको कन्ट्रिब्युसन अघि नै मैले भने प्रशंसा योग्य छ र उहाँले यो पुस्तक यसमा आधारित भएर, ती प्रयासमा आधारित भएर लेख्नुभयो। यसका अन्य पक्ष पनि, यसका अन्य पक्षहरूको अब यसको इन्लार्जमेन्ट गर्दा अथवा यसका विभिन्न पक्षहरू गर्दा कतिलाई अप्रिय लाग्ने कुराहरू चाहिँ अब चाहिँ आउन सक्छ। यो त खालि अहिले त मुख्य मुख्य घटनाको मात्रै वर्णन गरिरहेको छ। त्यो घटनाका अन्तर्यहरूमा पस्ने बित्तिकै कतिलाई मन नपर्ने कुरा हुन्छ त्यो। त्यसो भएर एक बारको जिन्दगी त्यत्रो हेलिकप्टर बल्दा बल्दैकोबाट निस्किएर बचेर आउनुभएको छ, ठाउँको जिन्दगी डराउनु पर्ने आवश्यकतै छैन। सत्यको अवलम्बन गर्नुहोस्, अगाडि बढ्नुहोस्। म पनि हेलिकप्टर दुर्घटनामा परेको हुँ, 5000 फिटबाट झरेको हुँ, फेरि पनि बचेँ, फाउकै जिन्दगी हो।
त्यसकारण कुनै डर भर मलाई पनि छैन। हिजोतिर हो क्या प्रचण्डजीले श्रीलंका र बंगलादेशबाट सिक भनेर अर्ती उपदेश दिनुभएछ। मैले 17,000 मान्छे मारेको छु र खुट्टा कमाउने, मैले लुटपाट गरेको छु र खुट्टा कमाउने, मैले त डराउनु पर्ने। श्रीलंकाबाट सिक, बंगलादेशबाट सिक, जो चर्को स्वरमा भन्दै हुनुहुन्छ राम्ररी सिक, म भन्न चाहन्छु राम्ररी सिक। अब बेथिति चलाउन सकिँदैन, आजको समयमा चलाउन हुँदैन। बंगलादेशमा केही भयो भनेर नेपालमा त्यही हुन्छ। नेपाल कुनै देशको फोटोकपी मेसिन होइन। यहाँ आफ्नो इतिहास छ, आफ्नो परम्परा छ। हामीले डेमोक्रेसी लडेर ल्याएका हौँ। मैले संविधानमा यस्तो लेखिएको छ भन्ने भन्दा पनि बोल्दाखेरि संविधानमा हामीले यस्तो लेखेका छौँ भनेर बोल्छु र त्यो हैसियत राख्छु, किनभने अहिलेको संविधान हामीले लेखेका हौँ। त्यसकारण संविधानमा यस्तो लेखिएको छ मात्रै होइन, हामीले यस्तो लेखेका छौँ संविधानमा, यस कानुनमा हामीले यस्तो लेखेका छौँ, यो प्रणाली हामीले यसरी यसरी ल्याएका हौँ, यसरी व्यवस्था गरेका हौँ, यसमा यसरी विकास गर्दै लान्छौँ, सुधार गर्दै लान्छौँ, परिमार्जन गर्दै लान्छौँ, यसलाई देश र जनताको पक्षमा अझ प्रभावकारी बनाउँदै जान्छौँ। यो प्रणालीलाई पनि, यो संविधानलाई पनि देश र जनताको पक्षमा बनाउँदै लान्छौँ। जो प्रणालीका विरुद्ध लड्यो, भइराखेको डेमोक्रेसीका विरुद्ध लड्यो, उसैले हिन्दीमा एउटा भनाइ छ, कुनै केले कोतवालको डाँटे भन्छ क्या त्यहाँ, उल्टै केले कोतवालको डाँटे भन्छ त्यहाँ। त्यस्तै जो सिस्टमका विरुद्ध डेमोक्रेसीका लागि हामी लड्यौँ, हामीले ल्यायौँ, अनि त्यो इस्टाब्लिसमेन्टका विरुद्ध, त्यो डेमोक्रेटिक इस्टाब्लिसमेन्टका विरुद्ध, त्यो डेमोक्रेसीका विरुद्ध, त्यो सिस्टमका विरुद्ध जो लड्यो उसैका ठुला कुरा यतापट्टि अहिले म जान चाहन्न, त्यता अहिले नजाउँ, ठिक छ। तर यति हो, अब कहिल्यै पनि नेपालमा त्यस प्रकारको हिंसा सम्भव छैन, त्यस प्रकारको हिंसा हुन दिइँदैन, कसैले गर्न खोजे पनि चाहे पनि सम्भव छैन। अनि उल्टै हामीलाई तर्साउन खोज्ने, हामी त बारुदमाथि नै सधैँ बारुदका बिचमै यात्रा गरेर आएका हौँ, आजदेखि होइन, आधा शताब्दीभन्दा बढी समयदेखि, म 6 दशकदेखि यही देश बनाउने अभियानमा लागेको छु। र म फेरि भनिरहेको छु कि म चाहे योगका हुन् चाहे बुद्धका हुन्, राम्रा उपदेशहरू हाम्रा ऋषिमुनिहरूले भनेका हुन् अथवा जोसुकैले भनेका हुन्, आफ्नो हक अधिकार नलाग्ने, आफ्नो कमाई बाहेकको कानुनसम्मत, न्यायसम्मत, उचित आफ्नो पसिना र कमाईले आर्जन गरेको बाहेक अरू सम्पत्तिमा लोभ गरेको छैन, गर्दिन, भ्रष्टाचार गरेको छैन, गर्दिन, गर्न दिन्न भन्ने मेरो कुरा यथावत छ। अब यहाँ त नेपालमा त कस्तो भयो भने 35 क्विन्टल सुन ल्याउनु रहेछ, 35 क्विन्टल सुन ल्याउन पर्यो भने पशुपतिमा पित्तल चढायो सुन, त्यो बनाउनेहरूले यसो अलिअलि चाहिँ त्यो ढुङ्ग्राबाट पनि तानेर यसो लट्काएर चोर्छ भने जस्तो पशुपतिमा चाहिँ पित्तल राखेर सुन चोर्यो भन्ने पार्लियामेन्टमै बोले किन रहेछ भन्दा 35 क्विन्टल सुन वारब्यार गर्नु रहेछ। यस्ता खालका तरिकाहरू यस सम्बन्धमा मैले जानी जानिकन झुट अहिलेसम्म बोलेको छैन, बोल्दिनँ। जानी जानिकन कुनै कसैको अधिकार हनन गरेको छैन, गर्दिनँ। जानी जानिकन कसैको अहित गरेको छैन, गर्दिनँ। र जानी जानिकन बेठिक इमोरल काम गरेको छैन, गर्दिनँ।
तसर्थ म ढुक्क छु।